ल नमस्कार, म चाहिँ बुटवल बेलबास बँदेल पोखरीमा आएको छु। बुवाको घरमा चाहिँ यहाँ बुवाले चाहिँ कडा मेहनत गरेर एउटा बगैँचा जस्तो बनाउनु भएको रहेछ, जहाँ चाहिँ गोबर ग्यास पनि देखियो, गाई बस्तु अनि भैँसीहरू पनि पाल्नुभएको देखियो, अनि सँगसँगै यो आँपहरूका बुटहरू एकदम घरको पछाडिपट्टि हरियाली तरिकाले चाहिँ लगाएर आफ्नो यो उमेरमा पनि एउटा कडा मेहनतका साथ काम गरेको देखियो र सँगसँगै कफी पनि लगाएको उहाँले चाहिँ देखियो। र आज चाहिँ म बुवाको आफ्नै निजी निवास बेलबास बँदेल पोखरीमा चाहिँ आएको छु। बुवालाई चाहिँ स्वागत छ बुवा।
नमस्कार।
बुवाको चाहिँ पहिला शुभ नाम जान्नु पर्यो बुवा, हजुरको नाम आफ्नो परिचय बताइदिनु होला।
नमस्कार, मेरो नाम टेकवीर थापा मगर। मेरो जन्मस्थल स्याङ्जा जिल्ला जगतदेवी गाविस वडा नम्बर 4 र अहिले हाल म बुटवल उपमहानगरपालिका वडा नम्बर 13 बेलबास बनेल पोखरी टोल नम्बर 3 मा बसोबास गर्दछु। मेरो परिवारसँगै यहाँ बसोबास गर्दछु। मेरो उहाँ स्याङ्जा जिल्लाको पहिला 4 नम्बर थियो, अहिले गल्याङ 2 नगरपालिका छ। र अहिले चाहिँ म परिवारसँग यहाँ खेतीपाती भनौँ न अलिअलि बस्नेको बिहाल।
हजुर, बुवा चाहिँ स्याङ्जाबाट कति सालमा यहाँ झर्नुभयो?
यो साल त मलाई यति उ त भएन, म पल्टनमा हुँदाखेरि नै मेरो परिवार यहाँ आएको, आएर म चाहिँ उहाँबाट फर्केर आउँदाखेरि म यहीँ बसोबास गरेँ।
हजुर चाहिँ भारतीय, पूर्व भारतीय सेना।
हजुर हजुर, पूर्व भारतीय सेना हो।
ए ए रिटायर हुनुभएको, अवकाश प्राप्त गर्नुभएको कति वर्ष जति भयो होला?
अब भन्न त म यति भन्न त सक्दैन, म उहाँको 86 सालमा म रिटायर भएको हो र गर्दाखेरि त अहिले 40 वर्ष जति पुग्यो कि।
ए 1986 साल।
अच्छा,
त्यही त। अनि बुवा, यो मैले हजुरलाई सोध्न चाहन्छु, यो घरको पछाडि यति हरियाली होइन, आँपहरू, बगैँचा, यो गोबर ग्यास, कफी, गाईबस्तु, अब भनौँ न भैँसी गर्नुभएको रहेछ, यो कसरी तपाईँले चाहिँ गर्नुभयो, कसरी सम्भव भयो?
मैले यो चिजहरू कसरी भने म आर्मीमा हुँदाखेरि पनि उहाँहरू इन्डियामा बगैँचाहरू देखेँ, त्यहाँ बाहिर बाहिर पनि देखेँ। यस्तो खाने चिजहरू रोप्यौँ भने हामी आफूलाई नै राम्रो हुँदो रहेछ। अरूले घाँस रोप्छ, के रोप्छ, त्यो आफूलाई चाहिएको आवश्यकता अनुसार गर्दो रहेछ। तर मैले त बेर्ना नै रोपेर फलफुलहरू रोपेरै यहाँ परिवारलाई पनि हुने, आफ्नो नातागोतालाई पनि यहाँदेखि यो आफ्नो सिजनमा नातागोतालाई लान्छु भने पनि उहाँ पठाउन पाउने, लान पाउने, ओहो तिम्रो त यस्तो पो रहेछ, यस्तो खानु पाउँछ भनेर उनीहरूले यो सिजनमा चाहिँ खुब आश गरेर बस्छन्। उहाँहरूलाई मैले बेगर बिख लगाएको चिजहरू, यो मल, यो गोबर ग्यासको मल छ, यो चाहिँ हामीले यो लगाउँछौँ, त्यो बाहिरको मलहरू चाहिँ त्यो हामीले हाल्दैनौँ। त्यस कारणले यो राम्रो चिजहरू हुन्छ।
ए तपाईँ गोबर ग्यासको मल चाहिँ हाल्नुहुन्छ होइन बोट बिरुवाहरूमा चाहिँ?
हजुर, गोबर ग्यास यसरी।
ए अनि यो कफी पनि लगाउनु भएको रहेछ होइन?
हजुर,
कफी यहाँ मात्रै छ कि अन्त त्यहाँ पनि रहेछ कफीहरू होइन?
कफीको बोट यहाँदेखि लपक्कै उहाँसम्म तलसम्म थियो। हामीले चाहिँ अलिकति युज गर्न, मैले एकपालि बनाउनु पर्यो भनेर अरूले गरेको देखेर यसको बोक्रा फालेर मैले भुटेर उ गर्दाखेरि अलि भुट्न नसक्दो रहेछ र टेस्ट पनि गर्यो, तर बासन यसको सेन्ट राम्रै आयो, तर अलिक गेडा उ गर्न सकेन।
ए
त्यस कारणले यो हामीले अलिकति युज गर्न नजानेर हो कि के, खान त खाने, त्यही भएर त्यो चिजहरू मैले तलसम्म थियो त्यो सबै फालेँ। तर यो बेर्ना रोप्दाखेरि यो बुट्टाको मुनि रोप्नुपर्छ, यो कफीलाई बुट्टाको मुनि रोप्नुपर्छ। यसलाई
यसलाई अलिक खाली ठाउँ पनि हुनु पऱ्यो होइन?
छाया चाहिन्छ कफीलाई। यसरी गर्दाखेरि यो फलेछ, यो बेसरी फलेछ।
फल्या रहेछ, राम्रै फल्या रहेछ होइन?
यसलाई चाहिँ कोही आउँछ, मैले
जे सुरुमा कफी हुन्छ कि भनेर पहिला त जस्ट ट्राई मात्रै गरेको हो कि होइन?
देखेको पहाडमा त हाम्रो गर्थ्यौँ, तर त्यो गाउँमा रोपेको थियो। त्यो रोप्दाखेरि के भयो, त्यहाँ तिनीहरूले पनि ऊ गर्न नगर्ने, किनभने व्यापार व्यवसाय नजानेको हो कि त्यो ग्राहक नपाएर हो कि त्यो त्यसै फालियो के, धेरै नै थियो।
ए
त्यस कारणले मैले पनि त्यो ल्याएर यसो छरेको त उम्रियो र फलिहाल्यो, एक सालभित्रमा फल्यो क्या।
फल्यो। ए भनेपछि त्यो र यो चाहिँ कफी भइहाल्यो होइन?
फल यो यो पुरै आउँछ, यहाँ तलसम्म थियो मैले फालेको, यो पनि काटेर उ हुन्छ, बेसरी फल्छ, यो फल्छ, त्यो हाँगा भाँचिएर यस्तो भयो।
ए ए कफीहरू। ए त्यही त, राम्रै तरिकाले फलेर जस फल्दो रहेछ बुटोलमा, यहाँ तराईमा पनि फल्दो रहेछ है।
त्यस कारणले यो चिजहरू आँप छ, लिचीको बुट्टाहरू छ, यो
ए यो आँप, यो लिची बुढा पनि तपाईँले नै लगाउनु भयो?
मैले लगाएको,
ओहो, कति वर्ष भयो होला नि यिनीहरू आँप लिची बुढा
त्यो म आएर नै लगाएको धेरै भयो। त्यो अझै तलतिर कदरको बुट्टाहरू पनि आँपको थियो, दुई तिनवटा थियो, त्योहरू अहिले चाहिँ तिनवटा लिचीको बुट्टा छ आँप।
छ है? ए त्यो पनि बुट पनि होइन त्यो?
त्यो बोट हो जाम।
ल यसो जाम है। ल कस्तो सानो कोसा प्रजातिको केरा रहेछ कि है?
यो के भयो भने एकपालि राम्रो भयो, त्यस कारणले मल नपुगेको रहेछ कि के हो, त्यस कारणले त्यसलाई मैले अपरेसन गरेर त्यो निकालेको। त्यसो मान्छे जस्तो त्यस्तो हुँदो रहेछ क्या, यो भित्र बाहिर निकाल्न नसक्दो रहेछ, मलले नभएर हो कि के भयो, त्यहाँ घुम्ती भएर त्यो यत्रो फुलीहरू बसेको। त्यहाँमा त मैले त्यति कहिले देखेको थिइनँ त्यस्तो त। त्यहाँबाट त्यहाँ अपरेसन गरेर त्यो चाहिँ त्यसलाई निकालेर त्यसरी गरेर भएछ, त्यो हाँगा हुन्छ कि हुन्न त्यो।
ए भनेपछि यो सबै तपाईँले लगाउनु भयो है?
यो सबै मैले लगाएको।
भनेपछि यत्रो अब कति वर्ष हुनुभयो होला बुवा? अब खास गरी तपाईँ कति वर्ष हुनुभयो?
म 78 वर्ष।
एक्लै भनौँ न राम्रोसँग यत्रो बगैँचा जस्तो बनाएर यत्रो फलफुलहरू अनि केरादेखि लिएर लिची, आँप, कफी होइन, कडा मिहिनेत गर्दै आउनु भएको रहेछ जस होइन।
हजुर हजुर
समय भने दिनभरि यसैमै समय दिनुभएको छ होला।
हजुर। होइन, म यसरी समय दिन्न, म त्यसै पनि बस्दैन, तर यसो केही हुँदा फुर्सद हुँदाखेरि बिहान उठ्यो, एक्सर्साइज सेक्सर्साइज गयो, त्यहाँबाट आयो, भैँसीलाई हेऱ्यो, त्यहाँबाट गोबर सोबर घोल्यो, त्यहाँबाट फेरि आएपछि अलिकति समय हुँदाखेरि के गर्नुपर्छ त्यो गर्छु, त्यहाँबाट यसो दिउँसो पनि
हजुर। यो सबै तपाईँले लगाएको है, यत्रो छिप्पिसकेको छ त, बुढै भइसकेको छ त है ल आँपहरू।
बुढै बुढै भइसक्यो, धेरै भयो कि यो त।
ए फल्छ यो कति वर्षमा एकचोटि फल्ने होला?
अब यो वर्षमा एकचोटि फल्छ, राम्रै फल्छ,
ए राम्रै फल्छ होइन? ए त्यही त।
धेरै फल्छ।
यो बुट चाहिँ लिचीको बुट हो कि यो?
यो लिचीको, यो त्यो आँपको, यता आँप छ,
ए आँप के हो यो? ए त्यही त ले।
यो शीतल चिनीको छ,
ए भनेपछि यो सबै यो मेवा पनि लगाउनु भएको रहेछ होइन, हरियाली।
मेवा छ, यता पनि लगाएको,
यस गर्मीको बेला त यतैतिर गुन्द्रुक बिछाएर है मजाले शीतलता आवाज महसुस लिन पनि सकिँदो रहेछ होइन?
सक्छ। अब त्यो मैले फुर्सदमा चाहिँ यसरी यसरी तरकारीहरू छ।
ट्याक्क बगैँचा जस्तो। ए तरकारीहरू होइन, सागहरू, अनि त्यहाँ अदुवा पनि लगाउनु भएको रहेछ कि त्यहाँ?
यति अदुवा छ नि, अदुवा राम्रो छ, ड्रागन फ्रुट छ,
ए ए खै ड्रागन फ्रुट्स पनि जाऊँ न त्यहाँ होइन? ए ए ल यस्तो अदुवा यो जे पनि फल्दो रहेछ जस्तो लाग्यो यहाँ त।
छिप्पिएछ। हुँदो रहेछ, हुँदो रहेछ। हामी पनि त यहाँ गर्मीमा भनेर भनिन्छ, यहाँ गर्मी गर्न सक्दैन भन्छ, यो चिजलाई हामीले यहाँ हुन्छ र भनेर हामीहरूले कोही कोहीले भन्छन्, तर त्यो चिज त हामी यसरी बसाइ सराइ गरेर यहाँ पनि आउन सक्दाखेरि त यो चिजलाई पनि त गरे हुँदो रहेछ नि त।
हो हजुर। हो, मेन मुख्य कुरा भनेको त्यही होइन, गर्नु पर्यो होइन, इच्छा शक्ति हुनु पर्यो।
गर्न पर्यो।
अब यो ड्रागन फ्रुट्स चाहिँ पनि यहाँ यस्तो देख्दाखेरि यो के भन्छ, यो केतुकेको जस्तो कि ऊ हुँदो रहेछ। यसलाई यस्तो भन्नाले खाँबो चाहिँदो रहेछ होइन?
यसलाई यो पिलर हो खास, मैले यसरी उ गरेर पिलर अलि छोटो भएर त्यहाँ तार लगाउनु पर्छ। यो तारमा चाहिँ ऊ माथिबाट घुमेर
ए यो हजुरले पहिला जानकारी यस्तै केही लिनुभएको थियो र तरिका कसरी लगाउने भनेर?
होइन, मैले यो उसमा मोबाइलमा हेर्ने त्यसरी त्यहाँबाट यो बिउ उतातिर रहेछ।
ए ए मोबाइलमा हेरेर तपाईँले त्यहाँबाट सिक्नुभयो अनि आफ्नो तरिकाले यहाँ चाहिँ लगाउन सुरु गर्नुभयो।
सबै चिजमा
ए हो, फल्छ है यो खास कुन तिन ग्रुपमा?
फल्न चाहिए, तिन ग्रुपमा फल्छ यो। यो सेतो खाले हो, उता लगाएको छु रातो रातो खाले पिछाडि।
ए त्यही त। ए यसको लागि चाहिँ अब टायर पनि चाहिने होइन, पिल्लर जस्तो, ए धेरै फल्छ क्या यहाँहरूभन्दा चाहिँ?
धेरै भन्नाले 3 ग्रुप फल्छ यो, 3-4 ग्रुपसम्म फल्छ।
3 ग्रुप। ए
एकपालि फल्यो, उसको बाद पाक्यो, फेरि त्यो फेरि बटिला लाग्छ, त्यहाँबाट त्यो पाक्दै जान्छ, फेरि अर्को लाग्छ, फेरि अर्को, यसो
ए यो वर्षमा कतिचोटि फल दिन्छ यसले चाहिँ? एकचोटि?
तिनचोटि
ए तिनचोटि दियो। ए
दिन्छ कि। यो फल्यो, पहिला लाग्यो, त्यहाँबाट फेरि त्यो पाक्दै जान्छ, फेरि अर्को सुरु हुन्छ, फेरि त्यो पाक्दै जान्छ, त्यो टिप्ने, फेरि अर्को सुरु हुन्छ, तिनचोटिसम्म आउँछ,
ए ए त्यही त। भनेपछि
तिनचोटि।
ड्रागन फ्रुट यतापट्टि के हो यो? कागती है? ए ए कागतीहरू पनि सबै
कागती छ, फल छ यो फल।
ठुल्ठुला सुन्तलाको दाना जस्तो रहेछन्, ठुल्ठुला होइन कागती, ठुलो खाले रहेछ होइन यिनीहरू चाहिँ।
ठुलो ठुलो हुन्छ यो फुल।
ए ल जाम उताबाट यसो सर फर्किँदै है। यो आँपहरू होइन ठुल्ठुलो यो के भन्छ यसलाई, निम पनि रहेछ त होइन?
निम आफै उमर छ के अरे त्यहाँबाट यसलाई।
ए ए आँपहरू। ए यसलाई के भन्छ, सुपारी आँप, बम्मे आँप, के के भन्छ कि होइन?
यो आँप त त्यस्तो त नाम त अलिकति थाहा भएन।
दाना चिनिँदो रहेछ कि?
यो एक सबभन्दा राम्रो आँप यो, पाक्न पनि छिटो पाक्छ, त्यो गिडी मात्रै हुन्छ भित्र, जगर सगर हुँदैन, केही पनि हुँदैन, राम्रो छ।
ए ए हजुर हजुर। ए यहाँ चाहिँ तपाईँले धान लगाउने बेला सिजनमा धान लगाउनु, अरू बेला चाहिँ यस्तै लसुनहरू प्याजहरू होइन?
लसुन, प्याज, आलु, अब मकै,
ए ए ए ए भनेपछि त हजुर त स्याङ्जाबाट त लगभग जवानी उमेरमै झर्नुभयो यहाँ,
बाँझो किन राख्ने भनेर। जवानी भन्दाखेरि कति भर्ती भइसकेपछि हो, भर्ती भएपछि
भर्ती भइसकेपछि झर्नुभयो कि लगभग? ए भर्ती भएपछि झर्नुभयो। ए यतै बेलबास्दै झर्नुभयो है?
दुई तिन छुट्टी आएपछि यता झरेको।
ए हजुर हजुर। ए त्यति बेला त यहाँ त पातलै बस्ती थियो होला, पातलो बस्ती होइन?
केही पनि थिएन, केही पनि थिएन। यो त पुरै घरै घर, यस्तो त कहाँ थियो र न।
अहिले त पुरै घरै घर बने होइन? ए यसो हेर्दा खरबारी जस्तो पातलो बस्ती होइन? अब बस्ती पनि एकदम थियो, यिनीहरू त सबै पछि बने होला नि घरहरू।
पछि पछि आएको।
ए त्यही त। ए
यो म आफै बनाएको यो आधुनिक घार,
ए धेरै रहेछ, धेरै दुईवटा रहेछ। यो आधुनिक किसिमको रहेछ।
यो आधुनिकलाई सारेको, यो त्यसमा बसेको छैन, यसमा छ। अलि हिजो आएछ यो ग्रुप, हिजो पनि आएछ, आउँछ कि यो उ गरेपछि आइहाल्छ।
ए ए कसरी आउँदो रहेछ भन्नाले केही चिज लगाइदिएपछि बल्ल उनीहरूले गन्ध पाएर आउने हो कि लगभग?
लगाइदिएपछि अलिक आफू बसेको पहिला बसेको उसमा त्यो त्यसको आधार चाका भन्ने हुन्छ त्यो, या त त्यसैको उसलाई अलिअलि उसमा लगाउने, भित्र लगाउने, यता घार बनाइराखेको छ।
ए
अब यिनीहरू आउँदाखेरि कसरी के गर्छ भने पहिला एक दुईजना चाहिँ यहाँ निरीक्षण गर्न आउँछ, त्यो आएपछि उनीहरूलाई घारको आवश्यकता पर्यो, अब सर्नु पर्यो भनेर उ गर्दाखेरि यहाँ हेर्न आउँछ, त्यहाँबाट फेरि त्यो अरू साथीलाई बोलाउन जान्छ, फेरि हेर्न आउँछ, त्यहाँबाट त्यसो एक दुई दिनसम्म त्यसरी हेर्न आउँछ।
ए ए त्यस्तो हुँदो रहेछ होइन? ए
त्यस कारणले फेरि आएपछि त्यो अलिक ग्रुप आउँछ, त्यहाँबाट त्यो ग्रुप आएपछि अब आउँछ भनेपछि यिनीहरू चामचुम्म अब भाग्यो भनेर त्यो केही रहँदैन यहाँ, अब यिनीहरू भाग्यो है भनेपछि अब जान्नेले अब आउँछ है भनेर ठ्याक्क कुरेर बसेँ म हिजो त्यसरी अब आउँछ है भनेर बसेको, हिजो ठ्याक्कै आयो कि त्यसरी आउँछ यो।
ए ए हजुर हजुर। ल
उता आएछ यहाँबाट,
सुरु गरौँ। यहाँ गोबर ग्यास जस्तो बनाउनु भयो, यहाँ गोबर हाल्नुपर्छ।
यहाँ गोबर हाल्नुपर्छ एक,
ए ए यो गोबर हालेर अनि चलाउने होला होइन?
गोबर हालेर पानी हाल्ने, त्यहाँबाट चलाउने,
चलाएपछि पानी हाल्ने। यसबाट त बत्ती पनि निकाल्नु मिल्छ कि होइन?
सब मिल्छ, बत्ती पनि मिल्छ।
बत्तीहरू।
अब यसबाट जान्छ
यसको ज्ञान जानकारी हजुरले पहिला पनि लिनुभएको थियो कि आफैले गर्दा गर्दा सिक्नुभयो यो?
गर्दा भन्नाले मैले उसबाट संस्था थियो, ऊ संस्थाले चाहिँ हामीलाई अलिकति कन्स्ट्रक्सनमा चाहिँ यो गोबर ग्यास लगाइदिन्थ्यो।
हजुर। ए
त्यही भएर त्यो गोबर ग्यास लगाउने उनलाई बोलाएर यो ढुमसुम यो बनाउने उनीहरूलाई आएर बनाइदिन्छ।
ए
त्यहाँबाट हामीले त्यो सञ्चालन गर्ने। यो सोह्र उसको हो, धेरै उ गऱ्यो भने यस्तो ठुल्ठुलो उसलाई पनि हुन्छ। यो हामीलाई परिवारलाई यो गर्मीको टाइममा प्रशस्त हुन्छ, जाडोको टाइममा अलिकति कम आउँछ।
ए
अब
यसको उता विद्युत पनि निस्किने भयो, उता भएन भने फेरि यहाँबाट प्रयोग भएका मलहरू फेरि मलमा चाहिँ परिणत हुने भयो होइन?
मल मल अब यसको चाहिँ यो भित्र छ ढुम भन्ने, यहाँ ग्यास बन्छ, यहाँ हालेपछि त्यो ग्यास बन्छ।
ए त्यही त, कस्तो राम्रो। ए ए
यहाँ छ त्यसको आउटपुट, त्यो फाल्टु ग्यास निक्ले भ्याएपछि त्यहाँ निकल्न जान्छ, त्यो यहाँबाट खसेर यहाँ ग्यास बन्छ, यहाँ निकल्न जान्छ।
ए ए ठिक छ।
लिची हो यो लिची, त्यो के भन्छ कोरोनामा लगाउने ऊ के भन्छ त्यो पनि छ, त्यहाँ लगाएको छु।
यो लिचीको बोटो, लिची बोटो। ए ए ए ए कोरोनामा, ए कोरोनामा ऊ के भन्छ, कुरिलो?
कोरोनामा खान्थ्यौँ नि। ओ होइन कुरिला होइन, यो झाल के
ए खै यसो।
मैले पनि ठ्याक्क आएन कि
ए
यो छ,
ए यो कुन चाहिँ यो ल
यही झालै, यही झाल हुन्छ कि यो झालै
ए ए ए रहेछ होइन?
यो पुरै यो लगाएको मैले लगाएपछि यो माथि अल्झेपछि त्यो तल भुइँ जरा चाहिन्न, यो माथि आफै आफै जरा जान्छ, ऊ जरा झर्छ, त्यो ऊ झरेछ।
यो लगाउने कि आफै हुने? ए जरा चाहिँदैन, यो माथि माथि यो घाँसमा होइन? ए यस्तो, त्यही त, यो पहिला बेच्न राखे जस्तो लाग्थ्यो कि यो कोरोनाको बेलामा।
कोरोनाको बेलामा राख्यौँ नि। गुर्जी हो, गुर्जी हो के भन्छ, ए गुर्जी गुर्जी गुर्जु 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 भन्छ त्यो
हो। ए गुज्रो हो के होइन? गुर्जो, ए अँ त्यो हुँदो रहेछ। ल अब सब थोक होइन भैँसी।
छ।
ए यो घाँसहरू के हो, के के हालिदिने, परालहरू हालिदिनुहुन्छ कस्तो?
यो पराल खान्छ, अरू डाले घाँस छ, डाले घाँस
ए ए डाले घाँस, डाले घाँस त तपाईँको उता त्यो मासतिर जङ्गलतिर गएर।
जङ्गलको होइन, यहाँ आफ्नै छ, आफ्नै।
ए यहाँ त प्रशस्त रहेछ होइन हरियाली घाँस। अनि ओहो होइन?
कुनी यो के बोट हो कुनी, यो त मलाई थाहा छैन, छोराले ल्याएको हो, काफल होइन।
ए ए अनि यो मौरीका चाकाहरू पनि रहेछ त होइन?
यो निकालेर उ गरेको, यो मौरीको चाका त्यो फाल्टु उ गर्दाखेरि अब यसमा हिजा आछ,
ए ए खै यसो।
ए यहाँ हिजा आएर बसेको छ।
ए यो धुम होइन, यो पनि तपाईँको आफैले बनाएको काठको यो?
म आफै बनाएको यो। यतातिर राखेको छु दुई चारवटा, अझै त्यसमा आउँछ होला जस्तो लाग्छ यता।
ए ए त्यो पनि तयारी अवस्थामा छ।
दुईवटा उता छ अझै तयारी आउँछ, आफै आफ आउँछ।
ए
बनाइराख्यो भने आउँछ, त्यहाँबाट यसबाट यहाँ सार्ने, यहाँ
ए यो पनि तयारी अवस्थामै छ।
तयारी अवस्थामा छ।
ओहो
यसमा त थियो, यहाँ आगो फुकिदिएको त भागेछ, भाग्यो, त्यस कारणले आगो नफुकेको।
ए ए ए त्यही त, तयारी अवस्थामा रहेछ।
यहाँ अब टनाटन छ यसमा, अब यहाँ चलिराखेको छ। यहाँ कामहरू खोर्ली सोर्ली के के त्यो छ त्यहाँ, आज त्यहाँ पूजा छ
अङ्गुर कहाँ गरे? ए ए ल, 78 वर्षको उमेरमा पनि भारतीय सेनामा कार्यरत रही र अवकाश प्राप्त गरिसकेपछि पनि एउटा चाहिँ कडा मेहनतका साथ उहाँले चाहिँ हरियाली बगैँचा जस्तो बनाउनु भएको रहेछ।
त्यहाँ।
विभिन्न फलफुलहरू लगाएर यो उमेरमा पनि केही गर्नुपर्छ भन्ने, उमेरले काम गर्नको लागि चाहिँ उमेरले छेक्दैन होइन, काम गर्नको लागि इच्छा शक्ति हुनुपर्छ भन्ने जुन एउटा प्रेरणा, एउटा उदाहरण उहाँले दिनुभएको छ। र आज यो 78 वर्षको उमेरमा पनि धेरै मेहनतका साथ उहाँले चाहिँ विभिन्न फलफुलहरू र घरमा चाहिने आवश्यक चिजहरू चाहिँ जस्तै तरकारीदेखि लिएर फलफुलहरू, केराहरू, लिची, कफी एउटा चाहिँ बगैँचामय बनाउनु भएको रहेछ घरमा। त्यो देख्ने एउटा अवसर जुराइदिएको हाम्रो युनिसा होइन, हाम्रो विद्यार्थी होइन, युनिसाले चाहिँ जुराइदिएकोमा चाहिँ युनिसालाई पनि विशेष धन्यवाद, सँगसँगै बुवाहरूलाई पनि, परिवार, बुवाहरूको परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ यहाँ आज हजुरकै घरमा निजी निवासमा आउने मौका पनि मिल्यो, समय पनि जुर्यो हो।
धीरज मगर ज्यूले यहाँ भिडियोमा देखाउनु भएर धेरै धेरै उहाँको परिवारहरू बहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु।
ल हुन्छ बुवा, ल हस्, हुन्छ, हस्, ल।
ल नमस्कार।